डिभी लटरी खारेज भएको हो त अहिले राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि डिभी बन्द गर्ने अब नलाने भनेर न्युजहरू तपाईले पक्कै पनि बेला बेलामा सुनिराख्नु भएको हुन्छ होला। नभन्दै अब जब अमेरिकादेखि राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि धमाधमै डिपोर्टेसनका कुरा आए, त्यस पछाडि भनेको अलरेडी अमेरिका भएको मान्छेलाई त धमाधमै पठाइरहेको छ भने अब जो नयाँ डिभी विनर हुन्छ उहाँहरूलाई नलाने प्लस लास्ट इयर प्रक्रिया भएकोहरूलाई पनि के लान्छ भनेर विभिन्न न्युज सामाजिक सञ्जालहरू मैले देखिरहेको थिएँ। नभन्दै अब यसो भनिसके पछाडि भनेको यहाँ जो विनर हुन्छ उहाँहरूलाई चाहिँ एकदमै तनाव हुन्छ। अनि मलाई सोधिराख्नु भएको हुन्छ क्या के हो, म त अस्तिको विनर हो, विजेता हो, प्रक्रिया भइरहेको छ, लास्ट इयरको म विनर हो, यस्तो कुरा आइरहेको छ नि, हामी त अब जान नपाउने होला नि, क्यान्सल होला नि, के होला भनेर एकदमै सोधिराख्नु भएको हुन्छ। आज म तपाईँहरूलाई यो बारेमा क्लियर पार्छु है त। हेर्नु, जब राष्ट्रपति डोनाल्ड ट्रम्प आए त्यस पछाडि जति पनि अमेरिकामा इलिगल बसेका थिए, जसले नियम कानुन विपरीत काम गरेका थिए, चाहे त्यो ग्रिन कार्डमै छ भने पनि त्यस्ता व्यक्तिहरूलाई डिपोर्ट गरिरहेको छ। र यो डिभी लटरी भनेको त पहिल्यैदेखि हो क्या, धेरै वर्ष अगाडिदेखि डिभी लटरी खुलिरहेको छ। नेपालदेखि पनि नेपालीहरू गइराख्नु भएको छ। म आफै पनि अब डिभी परेर अमेरिका 7 वर्ष बसेर अहिले नेपाल आएको छु होइन। अनि अब जब यो राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि डिभीको क्यान्सल यताउता भन्ने कुरा छ नि, यो केही पनि होइन क्या। किनकि जब 2016मा म जाने खेरमा पनि भनेको राष्ट्रपति डोनाल्ड ट्रम्प त्यतिखेर आउने क्रममा थिए, निर्वाचन हुँदै थियो। अनि आइसके पछाडि भनेको त अब डिभी लटरी खारेज गर्छ अरे, यो त्यो यस्तो हल्ला हुन्थ्यो, यस्तो डर हुन्थ्यो। त्यसो हुँदा तपाईँहरू जति पनि अस्ति भर्खर विनर हुनुहुन्छ, लास्ट इयरको विजेताहरू हुनुहुन्छ, तपाईँहरूको प्रक्रिया भइरहेको छ नि, यो सबै हल्ला मात्र हो क्या। हल्ला भयो भन्दैमा डिभी बन्द हुन्छ भन्ने हुँदैन हो। एकजना सांसदले भनेको अब डिभी बन्द गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर कुरा उठाएका छन् संसदमा, तर राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसमा समर्थन चाहिँ जनाएकै हुने, फेरि डिभी लटरी बन्द गर्नुपर्छ, अब आउन दिनु हुँदैन भनेर त्यो पक्षकै व्यक्ति हुन् डोनाल्ड ट्रम्प। तर त्यति भनिराख्दाखेरि भनेको भनेकै भरमा बोलेकै भरमा डिभी बन्द हुन्छ भन्ने हुँदैन क्या। किनकि एउटा यो प्रक्रियामा जानु पर्यो, बिल पास हुनु पर्यो, अनि डिभी बन्द भनेर सबै कुरा आधिकारिक भए पछाडि मात्र एउटा सिस्टममा गएर बन्द हुन्छ नि त। त्यसो हुँदा जति पनि तपाईँहरूको डिभी लटरी परेको छ, लास्ट इयरको प्रक्रिया भइरहेको छ, तपाईँहरू टेन्सनै नलिनु, 100% तपाईँहरू जान पाउनुहुन्छ, तपाईँहरूको प्रक्रिया अगाडि बढिरहेको छ। र अब अर्को वर्ष डिभी खुल्छ खुल्दैन भन्ने कुरा चाहिँ अन्यल, अब खुल्न पनि सक्छ नखुल्न पनि सक्छ। किनकि अब पारित भएर अब डिभी नै पुरै क्यान्सल खारेज भएर भएको खण्डमा त पक्कै पनि डिभी खुल्दैन। तर मलाई चाहिँ जहाँसम्म के लाग्छ भन्दाखेरि डिभी लटरी सम्भवतः आउने वर्ष पनि खुल्छ, किनकि अब सबै प्रक्रियामा जानको लागि पनि समय लाग्छ नि त। त्यसो हुँदा अब यो त कहिले लामो समयदेखि यसरी खुलिरहेको कुरा एकै दिनमा एकै वर्षमा ए झट्टै बन्द भन्ने कुरा हुँदैन, एउटा प्रक्रियामा गइसके पछाडि मात्र बन्दको कुरा हुन्छ। र अब खुल्छ खुल्दैन भन्ने कुरा चाहिँ अब थाहा हुँदैन। मलाई चाहिँ जहाँसम्म लाग्छ 99% आउने वर्ष पनि खुल्छ डिभी। तर जसको डिभी विनर हुनुहुन्छ, जसको प्रक्रिया भइरहेछ, तपाईँहरूको चाहिँ 100% ढुक्क हुनु होला, खारेज हुने हुँदैन, तपाईँहरू पक्कै पनि जानुहुन्छ, प्रक्रिया अगाडि बढ्छ, टेन्सन नलिनु होला है।